सम्पूर्णमा नमस्कार। म कालिका माध्यमिक विद्यालयको कक्षा 7 मा पढ्ने विद्यार्थी लजिता मोग्मी। मिति 2081 साल चैत्र 20 गतेदेखि मेरो विद्यालयको गुरु गुरु आमाहरू काठमाडौँको माइती घर मण्डलामा नारा जुलुस गरिरहेको देखिरहेको छु। अहिले मेरो विद्यालय सुनसान छ। चैत्र 15 गते सकिएको वार्षिक परीक्षाको रिजल्ट भएको छैन। त्यही रिजल्ट नभएको कारणले म आज हजुरहरूको सामु कक्षा 7मै पढ्ने विद्यार्थीको रूपमा उपस्थित हुनु परेको छ। म माथिल्लो कक्षामा जान्छु वा जान्न थाहा छैन। माथिल्लो कक्षाको किताब किनेर खुसी हुँदै नयाँ कक्षामा नाम दर्ता गर्नको लागि विद्यालय जानुपर्ने बेलामा म न्याउरो मुख लगाएर घरमा नै बसिराखेको छु। बुबा आमाले अहिलेको घटनाक्रम के हो भनेर सोधिराख्नु भएको छ। म पनि अनभिज्ञ भएकाले हिजो विद्यालयका हेड सर नवराज घिमिरेलाई फोन गरेर अहिलेको परिस्थिति के हो भनेर सोधे। उहाँको अनुसार अहिलेको शिक्षा ऐन 2028 सालमा बनेको हो अरे। राजा महेन्द्रको पालामा बनेको शिक्षा ऐन अहिलेसम्म नयाँ शिक्षा ऐन बनेको छैन रे। गणतन्त्रपछि संविधान जारी भएको यतिका वर्ष हुँदा पनि देशको मेरुदण्ड शिक्षा ऐन बनेको रहेनछ। संविधानमा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनेछ भनेर लेखिएको रहेछ, तर हामीले अझैसम्म शुल्क तिरिरहेका छौँ। हामीलाई पढाउने गुरु गुरु आमाहरू 17 थरी हुनुहुँदो रहेछ। कोही स्थायी, कोही करार, कोही राहत, कोही अनुदान, अन्य के के हो के के। हामीले पढ्ने विद्यालयमा दुईवटा तह हुँदो रहेछ, आधारभूत र माध्यमिक। तर शिक्षकहरूको तह चाहिँ प्रावि, निमावि, मावि, उच्च मावि। हामीलाई बाल कक्षामा पढाउने गुरु गुरु आमाहरूको तलब त झन् मासिक 10,000 जति पो हुँदो रहेछ। उहाँहरूलाई त अझै राज्यले शिक्षकको दर्जा पनि नदिएर सहयोगी कार्यकर्ता पो भन्दो रहेछ। वर्षमा करोडौँको हिसाब किताब हुने विद्यालयमा एकाउन्टेन्टको दरबन्दी पनि हुँदो रहेनछ। विद्यालयमा खाजा बनाउने, घन्टी बजाउने, सरसफाइ गर्ने आदि कर्मचारीको सेवा सुविधा त सुन्दा त झन् पत्यारै लाग्दो रहेनछ। हामी जस्ता साना नानी बाबु पढ्ने विद्यालयमा 100 जना विद्यार्थी बराबर एकजना सरसफाइ कर्मचारी व्यवस्था गर्नुपर्ने, सरकारले विद्यालयमा खाजा बनाउने कर्मचारी पनि दिँदो रहेनछ। कक्षा 1 देखि 5 सम्मका विद्यार्थीलाई दिवा खाजाको नाममा रु 15 दिँदो रहेछ, जबकि एक कप कालो चियालाई रु 20 पर्छ। प्रत्येक त्रैमासिक परीक्षामा ग्रेड सिट बनाउन, चिठी पत्र टाइप गर्न, विभिन्न डकुमेन्ट तयार गर्न कम्प्युटर अपरेटरको व्यवस्था पनि रहेनछ। यस्ता धेरै चिजको बेथिति हटाउन हाम्रा गुरु गुरु आमाहरू आन्दोलनमा जानुभएको रहेछ। म मेरो गुरु गुरु आमाहरूलाई यो आन्दोलन सफल बनाएर मात्रै फर्कन अनुरोध गर्दछु। बरु हामी बर्खे बिदा र हिउँदे बिदामा पढौला। हामी हाम्रा अभिभावकलाई आन्दोलनका मर्मबारे बुझाउला। तपाईँ गुरु गुरु आमाहरू सडक तताउनुहोस्। आवश्यकता परे हामी र हाम्रा अभिभावकहरू पनि सडकमा आउनेछौँ। तपाईँहरूको माग जायज छन्। उही तपाईँको प्यारो विद्यार्थी लजिता मोग्मी, कक्षा 7, कालिका माध्यमिक विद्यालय, देवचुली 9। यति भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।